हामीसँग हुनुहुन्छ हान्याङ युनिभर्सिटीका प्रोफेसर सिद्धार्थ विक्रम पाण्डेज्यू र राष्ट्रिय खेलकुद परिषदका सदस्य हुनुहुन्छ टङ्कलागीज्यू। तपाईँलाई खेल पार्टीमा स्वागत छ।
नमस्कार।
नमस्ते, धन्यवाद।
हामी चाहिँ स्पोर्ट्स साइन्सको विषयमा अलिक कुरा गर्न गइरहेका छौँ होइन। स्पोर्ट्स साइन्स किन अत्यावश्यक छ आजकलको खेलकुदमा?
अहिले विश्व नै कुनै सबै कुरा नै साइन्सको आधारमा चलिरहेको छ हजुर। खेलकुद भन्दैमा हामीले पहिलाको भकुन्डो हाने जतिको सोचाइले मात्र हुँदैन होइन। अब यो एक किसिमले हेर्दाखेरि मानवले गर्न सक्ने सबभन्दा खतरा पर्फर्मेन्स, बेस्ट पर्फर्मेन्स नै स्पोर्ट्समा आउँछ। त्यो बेस्ट पर्फर्मेन्स निकाल्नको लागि विश्वको सबै देशहरूले नै विभिन्न तरिकाहरू अप्नाइरहेको छन् हजुर होइन। अब त्यसको ब्याकग्राउन्डलाई नै हेर्ने हो भने सबभन्दा बेस्ट के भन्छन् खतरा एभोल्युसन टेस्टोस्टेरोनको भन्छन् कि हजुर, सैनिकहरूलाई नसुतिकन कुदाउनको लागि त्यति बेला बनाएको हर्मोन युज बनाएको थियो। त्यो अहिले आएर पछि गएर खेलकुदमा युज गर्न थाल्यो। त्यस्तै त्यस्तै किसिमको त्यसलाई अहिले डोपिङको रूपमा लिइन्छ, तर भए तापनि विभिन्न किसिमले विभिन्न देशले आफ्नो न्युट्रिसन हुन्छ कि तपाईँको टेक्नोलोजीलाई युज गरेर आफ्नो खेलाडीहरूको उन्नतिको लागि धेरै खर्च गरिरहेको छन् र त्यसको लागि विभिन्न टेक्निकल म्यान पावर पनि उत्पादन गरिरहेको छन्। अब नेपालमा पनि त्यो किन चाहिन्छ भन्दाखेरि नचाहिने होइन र भन्ने किसिमको क्वेसन सोच्नु नै अझ उपयुक्त होला जस्तो लाग्छ मलाई।
तपाईँले डोपिङको कुरा गर्नुभयो होइन, साउथ एसियन गेम्समा गोल्ड मेडल जितेका नेपाली खेलाडी पनि डोपिङमा परेर प्रतिबन्धमा परेका छन् होइन। अहिले भर्खरै एथलेटिक्सले उनीहरूको अफिसियल इन्टरनेसनल इभेन्टमा खेल्नको लागि त्यो डोपिङ टेस्टको अनिवार्य नै गरेको छ होइन। त्यो हिसाबले जाँदाखेरि हामीले यो स्पोर्ट्स साइन्सको यो ल्याब खोलिसकेपछि त्यो कुरामा कसरी अगाडि बढ्न सक्छौँ?
एक्ज्याक्टली यो ल्याबले चाहिँ डोपिङलाई चाहिँ एफेक्ट गर्दैन हजुर होइन। डोपिङ भनेको तर यहाँबाट चाहिँ यो ल्याबले चाहिँ केमा हेर्न सक्छ भनेपछि चाहिँ खेलाडीहरूलाई चाहिने भनेको खेल्दाखेरि चाहिँ अब टेक्निकल रूपको एउटा के भन्छ तपाईँको एसेसमेन्ट चाहिन्छ, अरू चाहिँ न्युट्रिसन लेभलको एसेसमेन्ट चाहिन्छ हजुर होइन। अब हामीलाई कति कुराहरू खेलाडीहरूले जानी अनजानी हजुर होइन, म पनि पहिला खेलाडी नै थिएँ, जानी अनजानी हामीले बजारमा कुनै कहिलेकाहीँ जिउ दुख्ला अरे भन्दैमा हामीले मेडिकलमा गएर मजाले सजिलैसँग हामीले दबाई लिन्छौँ हजुर होइन। तर त्यो दबाई खान ठिक कि नठिक भन्ने कुराहरू हामीलाई त्यति थाहा हुँदैन खेलाडीहरूलाई, त्यो ब्याकग्राउन्ड पनि थाहा हुँदैन। यताबाट पनि यता यो ल्याबले पनि त्यो किसिमको पनि गर्न सक्ला भन्ने मेरो सोच राखेको छु। अहिलेसम्म त्यहाँ यहाँसम्म त्यो तयार भएको छ कि छैन भन्ने थाहा भएन, तर पनि डोपिङभन्दा पनि न्युट्रिसन लेभलमा चाहिँ यताबाट एसेस गर्न सक्ला जस्तो लाग्छ मलाई।
सदस्यज्यूलाई प्रश्न, यो नेपालमा जस्तो पहिलोपल्ट यो खालको साइन्स ल्याब बन्यो होइन, यो चाहिँ खास किन जरुरी ठान्नुभयो?
अहिले नेपालमा अलिकति संस्थागत रूपले खेलकुदको सुरुवात भएको इतिहासलाई हेर्ने हो भने करिब चाहिँ 78 वर्ष भइसक्यो। खेल सङ्घहरूको स्थापना 2004 सालबाट भएको थियो। आज 2082 आइपुग्दाखेरि 78 वर्ष नेपाली खेलकुदले संस्थागत प्रयास गरेको देखिन्छ र ओलम्पिकमै नेपालले सहभागिता भएको चाहिँ एउटा यात्राका हिसाबले हेर्नु हो भने 6 दशक 60 वर्ष नाघिसक्यो र आजको दिनसम्म आइपुग्दा नेपाली खेलकुदको उपलब्धि कहाँ हो त र त्यो के कारणले हुन सकेन, एउटा प्रश्न, त्यसको निरूपण गर्नु थियो। र अर्को चाहिँ के हो भन्यो भने खेलकुद चाहिँ स्पोर्ट्स चाहिँ साइन्स हो, खेलकुद विज्ञान हो भनेर हामी सबैले बुझ्ने, सबैले भन्ने, जानेर भनेको हो कि नजानेर भनेको हो भन्ने एकदमै मनभित्रदेखि मलाई त उत्सुकता लाग्थ्यो। जानेर भनेको भए त्यसको कार्यान्वयनका निमित्त चाहिँ पहल कदमी लिएको खै भन्ने हो मेरो प्रश्न। नजानेर भन्यो भन्न खोजेको होइन, जानेर भनेको भए त कम्तीमा कार्यान्वयनका निमित्त केही न केही पहल कदमी त लिनुपर्छ नि। खेलकुद विज्ञान भनेर भन्दै आएको दशकौँ बितिसक्दा समेत यो कुराको किन सुरुवात भएन भन्दाखेरि यो सुरुवात अब हामीले गर्नुपर्छ। र यो मैले आफ्नो परिषदको नेतृत्व गर्ने जुन अवसर मैले पाएँ त्यो बिचमा मेरो कार्यकालमा यसलाई स्थापित गरेर एउटा नेपाली खेलकुदलाई नेपाली खेलकुद र खेलकुद विज्ञान दुईटा चाहिँ दुई किनारामा हिँडिराखेको थियो, त्यसलाई एउटै भङ्गालोमा हिँड्ने गरी चाहिँ एउटा यो स्थापना गर्नुपर्छ, जसले गर्दा मैले अघि भने जस्तो अन्तर्राष्ट्रिय चाहिँ नेपाली खेलकुदको क्षेत्रबाट खेलाडीहरूको प्रदर्शनमा एउटा व्यापक रूपले सुधार आउन सकिने, सुधार गरेर खेलाडीहरूको पर्फर्मेन्सलाई चाहिँ इन्हान्स गर्ने गरी यसले एउटा महत्त्वपूर्ण काम चाहिँ यो ल्याबबाट हुन्छ, यो रिसर्च सेन्टरबाट हुन्छ भन्ने हिसाबले सोचेर यसलाई स्थापना गरेको हुँ।
तपाईँले सिद्धार्थ सरलाई विज्ञ सल्लाहकारको रूपमा पनि नियुक्त गर्नुभएको छ, के अपेक्षा गर्नुभएको छ?
मैले के हेरेँ भने यो बिचमा मेरो 4 वर्ष खेलकुदको कार्यकारी प्रमुखको रूपमा भूमिका बजाएर खेल सङ्घहरूमा पनि भएको जनशक्तिलाई हेरेँ, खेलाडीको रूपमा भएको जनशक्तिलाई पनि हेरेँ। विभिन्न चाहिँ नेपालमा अहिले पछिल्लो समय केही विश्वविद्यालयहरूले खेलकुद चाहिँ अध्यापन गराउने प्रक्रियालाई पनि सुरुवात गरेको छ। औपचारिक शिक्षाको रूपमा, औपचारिक डिग्रीको रूपमा त्यसलाई अध्यापन गराउने काम पनि भएको छ, त्यसलाई पनि हेरेँ। र हामीसँग भएको सबै रिसोर्स पर्सनहरूलाई सबैलाई हेर्दा एउटा नेपालीले देशले नै एउटा गर्व अनुभूति गर्न सकिने सिद्धार्थ विक्रम पाण्डेजी आज जुन उचाइमा हुनुहुन्छ, खेलकुदको एउटा गहिरो अध्ययनको आधारबाट उहाँले प्राप्त गर्नुभएको ज्ञान, उहाँले अहिले जुन पोजिसनमा हुनुहुन्छ त्यो चाहिँ एउटा साँच्चीकै चाहिँ गौरवको एउटा स्थानमा हुनुहुन्छ उहाँ। हामी सबै नेपालीहरूले प्राउड फिल गर्नुपर्छ उहाँसँग, उहाँको पोजिसन, उहाँले अध्ययन गर्नुभएको क्षेत्र, उहाँको गहिराई, ज्ञानको गहिराई, त्यो कुरालाई चाहिँ कम्तीमा आज नेपालमा स्पोर्ट्स साइन्स रिसर्च सेन्टर स्थापना भयो भनेर भनिरहँदा त्यो स्पोर्ट्स साइन्स रिसर्च सेन्टरलाई उहाँ जतिको विज्ञ साथी चाहिँ यहाँ हामीसँग एसोसिएट हुन चाहिँ सक्यो भने मात्र यो रिसर्च सेन्टरले पनि भोलि चाहिँ यसले सोचे जस्तो नतिजा निकाल्नका निमित्त यसले सम्भव हुन्छ, सफल हुन्छ। अन्यथा हामीसँग फेरि के हो भने लामो ठुलो लगानी गरेर हामी ठुलो सपना बोकेर यस्ता सेन्टरहरू स्थापना गर्दै जाने, यसलाई चाहिँ ठिक ढङ्गले यसको लक्ष्यतिर चाहिँ लैजान सकिने चाहिँ हाम्रा चाहिँ एक्सपर्टहरू, विज्ञहरू हामीसँग हुँदैन भने त्यो सम्भव छैन। र एउटा मेरो अनुरोधलाई स्वीकारेर उहाँले चाहिँ सहर्ष यसलाई स्वीकार दिनुभएको छ, उहाँलाई पनि धन्यवाद। र हामी सबै नेपाली खेलकुद क्षेत्रको लागि गौरवको विषय हो कि उहाँ जस्तो मान्छे हामीले एउटा विज्ञको रूपमा पाएका छौँ र यो सेन्टरले अवश्य पनि यसका लक्ष्यहरू प्राप्त गर्ने कुरामा उहाँको भूमिका महत्त्वपूर्ण हुनेछ।
सिद्धार्थ सरलाई होइन, तपाईँ दक्षिण कोरिया युनिभर्सिटीमा स्पोर्ट्स साइन्सको अध्यापन गरिरहनु भयो, त्यसमा काम गरिरहनु भयो, 18 वर्ष भइसक्यो। त्यो हेर्दाखेरि नेपालमा साइन्टिफिक रिसर्चै भएको छैन खेलकुदमा जस्तो लाग्छ। यो कसरी हुनुपर्छ र यसलाई स्पोर्ट्स साइन्सको थ्रु कसरी अगाडि बढाउनुपर्छ?
पुरै भएको छैन भनेर त भन्नु नमिल्ला, तर पनि हजुर मेरो हामी जति गर्न सक्ने थियौँ त्यति चाहिँ भएको छैन चाहिँ म भन्छु हजुर। प्रयास चाहिँ अलिअलि भएको थियो, तर अहिले उताको उसमा हेर्दाखेरि अहिले त्यहाँ चाहिँ हाम्रो स्पोर्ट्स साइन्स भन्नाले खेलकुद मात्र नभइकन अहिले चाहिँ पार्किन्सन डिजिजको पेसेन्टहरूलाई कसरी ट्रिटमेन्ट गर्न सकिन्छ एउटा क्लिनिकल रूपमा सुद्धा अहिले धेरै डेभलप भइसकेको छ। तर हामी अझै पनि धेरै पछाडि छौँ साँच्चीमा भन्दाखेरि। अब जे भए पनि एउटा सुरुवात भएको छ यहाँ एकदमै म त के भन्छु भने यो म 18 वर्षको प्रत्येक वर्ष म आउँछु। यो 18 वर्षपछि मैले पाएको दसैँको दक्षिणा भन्नुको लागि एक किसिमले त्यो तपाईँहरूले बुझिहाल्नु होला। आफ्नो देशमा आएर यतिसम्मको अहिले इक्विपमेन्टहरू भयो, टेस्टिङ ल्याबहरू बनिरहेको देख्दाखेरि म त एकदमै खुसी छु। अब तर पनि हाम्रो अबको जर्नीहरू अझ पनि धेरै लामो छ र अझ गाह्रो पनि छ। त्यसको लागि मैले यहाँ ल्याबको मेम्बरहरूलाई पनि मैले भने उहाँहरूले चाहिँ के के गर्दा अझ राम्रो हुन्थ्यो होला भन्ने, र अब मैले एउटा रोल पनि पाएको छु। त्यसको आधारमा उहाँहरूसँग सहकार्य गरेर अब अझ यसलाई अरूभन्दा अरूले गरेको गल्ती नगरिकन राम्रोसँग छिटो हाम्रो मेन उद्देश्य भनेको ओलम्पिकमा हामीले एउटा राम्रो मेडल जित्न पायो भने त्योभन्दा ठुलो अर्को दक्षिणा हामीलाई केही पनि हुन्थेन जस्तो लाग्छ मलाई। त्यो मेरो पनि त्यही एम नै छ।
अब तपाईँले ओलम्पिक मेडलको कुरा गर्नुभयो होइन, त्योसम्म पुग्नको लागि र खेलाडीलाई अलिकति रिजल्ट ओरिएन्टेड बनाउन होइन, राम्रो रिजल्ट दिनको लागि स्पोर्ट्स साइन्सले चाहिँ कसरी सहयोग गर्न सक्छ?
अब एकदमै मद्दत गर्छ भने मैले हजुरलाई होइन, तर यसमा धेरैवटा आयामहरू छन्।
एउटा मैले 2008मा मैले एउटा दिएको प्रेजेन्टेसन छ नेपालमा आएर, 99% एफर्ट 1% साइन्स भन्छु कि हजुर। 99% त खेलाडीहरूले नै गर्ने हो हेर्नुहोस् होइन, तर जब सबै देशको खेलाडीले नै 99 गर्छन् हेर्नुहोस्, 99.99 नै गर्छन्। कुनै पनि देशको खेलाडीले कसैभन्दा कम हुन्छु भनेर ओलम्पिकमा भाग लिने होइन। तर बाँकी रहेको 1% भनेको अहिलेको तपाईँ सबैलाई थाहा छ, अहिलेको दुनियाँ भनेको डेटामा चल्छ। यो ल्याब भनेको डेटा मान्छेको कसरी आफ्नो अवस्था के छ भन्ने डेटाको रूपमा देख्न सकिने ल्याब हो हजुर। यसले कोही खेलाडी आउँछ, आफ्नो पर्फर्मेन्स गर्छ, उसको कहाँ चाहिँ ठिक छैन है भन्ने कुराको तपाईँलाई उसले पत्ता लगाउन सक्छ। सजिलोमा भन्दाखेरि एउटा हस्पिटल जस्तै भनौँ न हजुर, तपाईँ कुनै पेट दुख्यो अरे, पहिला पहिला झाँक्रीमा जान्थे मान्छेहरू, झाँक्रीले तिम्रो यो लाग्यो भनेर भन्थ्यो होला। तर अब चाहिँ हामी हस्पिटलमा जान्छौँ, हस्पिटलमा हामीले एक्सरे गर्छौँ, एक्सरे गरेपछि ए यहाँ चाहिँ ठिक छैन भन्ने होला, एउटा डक्टरले स्क्रिनिङ गराए जस्तै यो पनि खेलाडीहरूको पर्फर्मेन्सलाई स्क्रिनिङ गर्ने ठाउँ हो। स्क्रिनिङ गरेको आधारमा यहाँ डेटाहरू जम्मा हुन्छ। यो डेटाहरूको आधारमा चाहिँ यहाँका अरू म जस्तै अरू स्पोर्ट्स रिसर्च साइन्टिस्टहरू चाहिँ तपाईँहरूको चाहिँ यहाँ यहाँ प्रब्लम छ है, तपाईँहरूले चाहिँ यो यो ट्रेनिङ गर्नुभयो भने चाहिँ यो यो राम्रो हुनसक्छ। खालि बाहिरबाट देखिनेको आधारमा मात्र होइन कि साँच्चीकै उसले गरेको पर्फर्मेन्सको आधारमा तपाईँको चाहिँ कुनमा चाहिँ तपाईँको कार्डियोभ्यास्कुलर पर्फर्मेन्स राम्रो छैन कि, तपाईँको इन्डुरेन्स पर्फर्मेन्स राम्रो छैन कि, तपाईँको ह्यामस्ट्रिङमा प्रब्लम छ कि, तपाईँको अब इन्जुरी हुन लाग्छ कि भन्ने कुराहरूलाई चाहिँ स्क्रिनिङ आउट गर्न सक्छ। त्यसको आधारमा चाहिँ उसले आफ्नो खेलाडीले आफ्नो जीवन पनि, यो खेल जीवन पनि बढाउन सक्ने नै भयो र ऊ सेफली आफ्नो मेडलसम्म जान सक्ने अवस्था बनाउन सक्ने ल्याब हुन्छ। त्यसरी बुझिदिनु भयो भने सजिलो होला कि।
अहिलेसम्मको नेपाली खेलाडीहरूको अवस्था हेर्दाखेरि, उनीहरूले दिएको रिजल्ट, उनीहरूको मेहनत हेर्दाखेरि अब जुन लेभलमा छ, जुन तहमा छ, त्यसलाई हामी यो स्पोर्ट्स साइन्सको सहयोगमा, यो ल्याबको सहयोगमा चाहिँ त्यो अगाडि बढाउने कुरा छँदैछ। त्यसमा चाहिँ कति गुणासम्म अगाडि बढ्छ होला तपाईँको कुरियाको एक्सपिरियन्स?
घुँडाको हिसाबमा ठ्याक्कै त भन्नु नमिल्ला हजुर होइन, तर उनीहरूले जे होस् आफ्नो प्रोग्रेस मोनिटरिङ चाहिँ गर्न सक्छन् हजुर। प्रोग्रेस भनेको मोनिटरिङ गर्ने हामीसँग अहिलेसम्म पनि त्यो नाप्ने औजारै थिएन हजुर। जस्तै हामीले घरमा हाम्रो वजन बढ्यो भन्ने बित्तिकै हामी मुखले हेर्ने बित्तिकै मान्छेलाई देख्ने बित्तिकै त वजन बढ्यो भने त भन्न सक्छौँ, तर त्यो नाप्ने औजारै भएन भने त कति बढ्यो त भन्न सक्दैनौँ नि त हजुर होइन। यहाँ भएको यो जति इक्विपमेन्ट देख्नु भएको छ तपाईँको चाहिँ ए तपाईँको 10 किलो बढ्यो है, 15 किलो बढ्यो है, तपाईँले यो एक्सर्साइज गर्नुभयो यति चाहिँ तपाईँको पावर बढ्यो है, यति चाहिँ घट्यो है, यता चाहिँ इम्ब्यालेन्स रहेछ, यता चाहिँ अलिक बढाउनु पऱ्यो भन्ने एक्ज्याक्ट पत्ता लगाउन सकिन्छ भन्ने हजुर। त्यसको आधारमा उसको पर्फर्मेन्स कस्तो हुन्छ भन्ने कुरा निर्धारण गर्ने नै भइहाल्यो हजुर होइन। जस्तै कि उता हामीले गर्छौँ जस्तै यस्तै ल्याब बनाएर हामीले पहिला के भन्छन् वेट लिफ्टिङको बारबेल लिफ्ट गरेको बेलामा त्यो लिफ्ट गरेको त्यो बारबेलको कसरी घुमिरहेछ भन्नेको आधारमा त्यो मान्छेले कुन चाहिँ टेक्निक गर्दाखेरि बिग्रिरहेको थियो भन्ने हामी पत्ता लगाउन लगाएको थियौँ। त्यसलाई फिक्स गरेर त्यति बेलाको लन्डन ओलम्पिक मलाई लाग्छ त्यति बेलाको गोल्ड मेडलले कोरियाले जित्यो हजुर। अहिले ऊ नै मन्त्री पनि सेकेन्ड म्यान छन् हजुर, त्यो लेडिज पनि हुनुभयो। त्यस्तो किसिमको हामीले डेभलप गर्न सक्छौँ हजुर। अझै यो नै कम्प्लिट होइन यो, तर धेरै ठुलो सुरुवात हो। अघि नै पनि मैले सरलाई यहाँ ल्याबको मेम्बरहरूलाई पनि भने मैले हजुर, यहाँ कति भएको इक्विपमेन्टहरू त अहिले कोरियामै नभएको इक्विपमेन्टहरूले हामीले भित्र आएको पनि छौँ हजुर। हामी अहिले धेरै एडभान्स इक्विपमेन्टको हातमा चाहिँ हामी भइसक्यौँ। अब हामीले चाहिँ सक्दोभन्दा सक्दो धेरै चाँडोभन्दा चाँडो हामीले नेपाली खेलाडीहरूको डेटाबेस नै हामीसँग छैन, अहिलेसम्म भएकै थिएन हजुर, अफसोसको कुरा। अब त्यो डेटाबेसलाई हामीले बनाउनु पऱ्यो, त्यसको आधारमा हाम्रो स्ट्यान्डर्ड कति छ त हाम्रो एभरेज स्ट्यान्डर्ड के हो भनेर पत्ता लगाउनु पऱ्यो र कुन चाहिँ कस्तो किसिमको ट्रेनिङ गरेको आधारमा चाहिँ कस्तो किसिमको रिजल्ट आइरहेको छ भने ट्र्याकिङ गर्न मिल्यो। त्यसको आधारमा हामीले चाहिँ आउटपुटलाई हाम्रो मेडललाई हामीले जाने बाटो चाहिँ अब कोरिने भयो कि हजुर मेन चाहिँ त्यसो सोच्नु भयो सजिलो हुन्थ्यो।
तपाईँले लन्डन ओलम्पिकमा गोल्ड मेडल जितेका होइन वेट लिफ्टिङका प्लेयरहरू सहितको टिम र कोरियाको नेसनल प्लेयरहरूसँग काम गरिसक्नु भएको छ स्पोर्ट्स साइन्स ल्याबमा।
हजुर।
उनीहरूसँगको अनुभव कस्तो थियो जुन चाहिँ यहाँ पनि काम लाग्छ?
त्यति फरक छैन हजुर।
उताको खेलाडीहरू देश सबै देशमै एउटै हो जस्तो लाग्छ मलाई हजुर। उहाँहरूलाई पनि सुरुमा यो बुझाउन अलिकति गाह्रो थियो उता पनि, मलाई लाग्छ यहाँ पनि त्यस नै गाह्रो हुन्छ होला। उता पनि पहिला यो के नै चाहिन्थ्यो होला भन्ने सोच्नुहुन्थ्यो उता पनि। त्यसको लागि चाहिँ मलाई लाग्छ यो ल्याबमा भएका हाम्रो स्पोर्ट्स साइन्स पढिराख्नु भएका विद्यार्थीहरू नत्र भने ल्याबमा काम गर्ने उहाँको रोल एकदमै ठुलो हुन्छ जस्तो लाग्छ। उहाँहरूले जति उहाँहरूले होइन भन्दाखेरि उहाँहरूले एभिडेन्स बेस्डमा देखाउन सक्नुभयो भने चाहिँ उहाँहरूले हामी त्यति बेला हामीले सिकाउँदा पनि कामै लाग्दैन भन्नुहुन्थ्यो कि हजुर। तर पछि बुझाउँदै गइयो, गर्दै गइयो, त्यसपछि त्यो कोच, प्लेयर र रिसर्चरहरूको टिम बनाएर कम्युनिकेसन गर्दै गएर अहिले चाहिँ कस्तो भइसक्यो भने अहिले 2025मा पुगेपछि त्यति बेला लन्डन ओलम्पिक I think 2012को कुरा भयो, अहिले 10 वर्षपछि आएर हेर्दाखेरि चाहिँ अहिले चाहिँ उहाँहरू चाहिँ आफै भन्नुहुन्छ हजुर, ए हाम्रो यो चाहिँ गरिदिनु पऱ्यो, हाम्रो यो ठिक भइरहेको छैन, हाम्रो चाहिँ एउटा छुट्टै सेन्टर बनाइदिनु पऱ्यो, हाम्रो टेस्ट गर्ने मात्र भनेर अहिले त्यति बेला गरेको रिसर्च अहिले आएर छुट्टै आफ्नो ट्रेनिङ सेन्टर आफ्नो छुट्टै बनाइराख्नु भएको छ। भनेर यो एउटा प्रोसेस हो, मान्छेले बुझाउनु पर्ने टाइम लाग्छ। सबैजना विदेशी भन्दैमा छिटो बुझ्ने पनि होइन, घर आएपछि भन्दा छिटो बुझ्ने पनि होइन हजुर, होइन त्यसरी बुझिदिनु भयो। हजुर,
कोरियामा चाहिँ कहिले सुरु भयो?
कोरियामा 19 स्पोर्ट्स साइन्स इन्स्टिट्युट चाहिँ 1980मा सुरु भएको हजुर, मैले ठ्याक्क थाहा पाएन, 1980देखि सुरु भएको हजुर। यो सौर ओलम्पिक गर्नभन्दा अगाडि एसियन गेम भएको थियो, बुसान एसियन गेम्स। त्योभन्दा अगाडि 88मा चाहिँ सौर ओलम्पिक गऱ्यो, 86मा चाहिँ एसियन गेम्स भयो, यो चाहिँ 1980sमा गऱ्यो हजुर। त्यति बेला नै सरकारले धेरैभन्दा धेरै खेलाडीहरूलाई, खेलाडी ब्याकग्राउन्डमा भएकोहरूलाई युएसमा पठाएर त्यहाँबाट ग्रेजुएट गराएर भित्र आएर अनि डिपार्टमेन्टहरू बनाएर डिपार्टमेन्टबाट त्यो यहाँ युनिभर्सिटीमा डिपार्टमेन्ट विश्वविद्यालय बनाएर त्यसपछि रिसर्च इन्स्टिट्युट बनायो। अनि अहिले कोरिया जे भए पनि 5 करोड जनसङ्ख्या भएको देश हो, नेपालभन्दा अलिकति मात्र धेरै हो नि त हजुर, नेपालमा 3 करोड हो, 5 करोड जनसङ्ख्या भएको देश हो, तर पनि वर्ल्डको अहिले 6th ऱ्याङ्कमा आउँछ क्या, ओलम्पिकको 6th ऱ्याङ्कमा आइरहेको छ हजुर। अनि एकदमै स्ट्राटेजिकल मुभ भएर अहिले उनीहरू गोल्ड मेडलको अहिले आइरहेको छन्। त्यही अनुसारले हामीले पनि एकदमै स्ट्राटेजिक मुभ मात्र राम्रोसँग गर्न सक्यो भने हामीले पनि नसकौँला भन्ने छैन हजुर।
जसरी कोरियामा अप्लाई भइरहेछ होइन स्पोर्ट्स साइन्सको यसको रिसर्चको डेटाबेसहरू, त्यो नेपालमा चाहिँ लागू गर्न कतिको सम्भव देख्नुहुन्छ?
अब चाहिँ सम्भव देखियो हजुर, म त्यही भन्छु। अब चाहिँ पहिला चाहिँ गाह्रो थियो किनभने हामीसँग नाप्ने कुरै थिएन, अब नाप्ने कुराहरू आएको छ। अब यहाँ आज पनि मैले डेटाबेसकोहरू देखेँ, उहाँहरूले देखाउनु भएको छ, 7 दिनमा रात दिन नभनी गर्नुभयो। मलाई लाग्छ एकदमै राम्रो प्रगति भएको छ, भर्जन 1 देखियो हजुर। अब छिटै नै अब मलाई पनि उहाँले एउटा किसिमको रोल दिनुभएको छ, उहाँसँग म विदेशमै भए तापनि भर्चुअली कम्युनिकेट गरेर त्यसलाई अझ हामीले कसरी सिस्टमेटिक लान सकिन्छ र साथसाथै यसलाई छिटोभन्दा छिटो अझ माथि ल्याउनको लागि भयो भने विश्वभरिका विभिन्न यो खेल सम्बन्धी रिसर्चहरू नेपाललाई धेरै माया गर्छन् हजुर। म त मेरो त आफ्नो देशै भइहाल्यो, अरूले पनि धेरै माया गर्छन्, उहाँहरूलाई पनि हामीले यो डेटालाई युज गरेर, किनभने हामीसँग अलिक धेरैवटा गेम छ, हाम्रो पोसिबिलिटी गेम भएको धेरै छ, विभिन्न खेलको म जस्तै अरू एक्सपर्टिजहरूलाई पनि बोलाएर यो डेटाहरू सेयर गरेर ल र हाम्रो खेलाडीमा चाहिँ के प्रब्लम छ तपाईँहरूले भनिदिनुहोस् भयो भने त्यो एक्सपर्टिजहरूलाई तान्न सक्यो भने हामीले छिटै नै प्रोग्रेस गर्छौँ जस्तो लाग्छ हजुर मलाई।
यो ल्याबको कुरा गर्नु होइन स्पोर्ट्स साइन्स ल्याब, त्यसमा टेक्निकल म्यान पावरहरू त गाह्रै होला नि।
दुईवटा खालको ब्याकग्राउन्डको म्यान पावरहरू अहिले चाहिँ हामीसँग छ। एउटा स्पोर्ट्स खास गरिकन साइन्समै अब विभिन्न युनिभर्सिटीहरूबाट ग्रेजुएट गरेर आएको साथीहरूको एउटा जनशक्ति हामीसँग छ। अर्को फिजियोथेरापिस्ट ब्याकग्राउन्डको साथीहरू छ, को एउटा टिम छ। त्यसो गर्दा हामीले परिषदको नयाँ ओएनएमसँगै त यसलाई अझ डेडिकेटेड अलिक लार्ज स्केलमा म्यान पावर अलिक चाहिँ पर्टिकुलर एक्सपर्टिजहरू खास गरिकन हामीलाई एउटा बायोमेकानिकल इन्जिनियरदेखि लिएर त्यसमा पनि हाम्रो स्पोर्ट्सकै ब्याकग्राउन्डको देखि लिएर विभिन्न खालको हामीले कन्सेप्ट राखेका छौँ। तर अहिले हामीसँग भएको म्यान पावर चाहिँ यो खालको छ। र फेरि यसको एउटा मकसद चाहिँ के हो भन्यो भने तपाईँलाई अघि उद्देश्यसँग जोडेर मैले थप क्ल्यारिटी दिनुपर्दा चाहिँ एसियन गेम्ससँगै एउटा एसियन गेम्ससँग अर्को एसियन गेम्सको तालिमको सुरुवात सम्भवतः नेपालमा पहिलोपटक त्यो मैले गर्ने अवसर पाएँ। किन प्रत्येक पटक एसियन गेम्समा फर्किने बेलामा भन्ने के हो भने लामो तयारीको चाहिँ अभावले गर्दाखेरि भने जस्तो रिजल्ट ल्याउन सकेन। तयारी गर्नलाई रोकिएको के थियो, कसले थियो त? तयारी गर्नुपर्ने मान्छेले तयारी गर्नु पऱ्यो नि त। यो कुराको सुरुवात गरेर मैले मिसन 2026 भनेर एउटा प्रोजेक्ट नै अगाडि बढाइराखेको सन्दर्भमा त्यसको एउटा अंश पनि हो यो, हैन। हाई पर्फर्मेन्स सेन्टर पनि स्थापना भएको छ, यो पनि छ। मलाई लाग्छ यसले एउटा रिजल्ट नेपाली खेलकुदमा आजसम्म हामीले प्राप्त नगरेको स्वर्ण पदक एसियन गेम्समा त्यसको खोजीमा पनि यसले काम गर्नेछ। प्राप्तिका निमित्त भलै स्थापना गर्नुले मात्रै प्राप्त भइहाल्छ भन्ने होइन, त्यस पछाडि धेरै इफोर्टहरू, धेरै चाहिँ हाम्रा चाहिँ अरू कामहरू हाम्रा चाहिँ बाँकी छ। र अघि नै सिद्धार्थ सरले भन्नुभयो जस्तो अझ मेन गरी त खेलाडीले नै आफ्नो तर्फबाट गर्नुपर्ने मेहनतको पाटो त त्यो मेन पाटो हुँदै हो। र खेलाडीले पनि किन मेहनत गर्ने भन्ने, किन खेल्ने भन्ने प्रश्नको जवाफ पनि आज हामीसँग छ। ओलम्पिकमा गोल्ड मेडल ल्याउनुहोस्, 1 करोड 30 लाख रुपियाँ चाहिँ क्यास प्राइज छ है भनेर आज नेपालमा कानुन बनेको छ। त्यो कानुन बनाउने अवसर पनि मैले पाएँ। त्यसैले त कतिपय सन्दर्भमा मलाई के लाग्छ भने आज खेलाडीले निर्धक्क साथ खेल्ने वातावरण बनेको छ। खेलाडीको आफ्नो पर्फर्मेन्सलाई चाहिँ आफ्नो एउटा मानव शरीर आफैमा एउटा भौतिक विज्ञान हो नि त, फिजिकल साइन्स भएको कारणले हाम्रो कहाँनिर कुन बडीको कुन विक पार्ट के छ भन्ने कुराको पत्ता लगाउने सेन्टर न हो यो, रिसर्च सेन्टर हो यो।
हो,
अब त्यसको आधारमा कुन खालको ट्रेनिङ आवश्यकता छ भनेर पनि यो सेन्टरले रिकमेन्ड गरिदिन्छ। त्यसो हुँदा चाहिँ रिसर्चर, कोच र प्लेयर एउटै टेबलमा बसेर खेलाडीको अहिलेको सिचुएसन के छ, त्यो सिचुएसन अनुसार अब कस्तो खालको ट्रेनिङ कति समयको आवश्यक पर्दछ भनेर निर्क्योल गरेर प्लान बनाएर त्यसलाई इम्प्लिमेन्ट गरेर आइसकेपछि फेरि पुनः टेस्ट गर्न सकिन्छ कि त्यो ट्रेनिङको, त्यो रिकमेन्डको, त्यो टेस्टको होइन कस्तो भयो त, आउटपुट कस्तो आयो त भनेर फेरि हामी यहीँ ल्याएर फेरि टेस्ट गरेर त्यसको अघिल्लो रिपोर्ट र पछिल्लो रिपोर्टको बिचमा ट्याली गरेर खेलाडीको चाहिँ वास्तवमा चाहिँ पर्फर्मेन्सलाई इन्हान्स गर्न सकिने गरी काम गर्ने भनेको यो सेन्टरले यही हो भन्ने मैले बुझेको छु।
गर्नु पऱ्यो, काम गर्यो कि गरेन।
त्यसो हुँदाखेरि पक्कै पनि एउटा नयाँ बाटोमा हामी अगाडि बढेका छौँ। यसलाई दिगो रूपले सञ्चालन गर्ने, यसलाई प्रभावकारी रूपले सञ्चालन गर्नका निमित्त चाहिँ हामीले एकदमै अझ बृहत्तर छलफल गर्ने, बृहत्तर रूपले ज्ञान भएका चाहिँ विज्ञहरूलाई सबैलाई संलग्न गराउने, सहभागी गराउने, होइन, निरन्तर रूपमा यसलाई भाइब्रेन्ट बनाएर लैजाने कुराले मात्रै यसको चाहिँ सार्थकता हुन्छ भन्ने मैले ठानेको छु। त्यही मेरो प्रयास रहिरहनेछ।
खेलकुदमा प्रशिक्षक र निर्णायक बाहेक अरू जुन प्राविधिकहरू हुन्छन् होइन, प्राविधिक जनशक्ति, त्यो चाहिँ नेपालमा धेरै नै अभाव देखिन्छ। अब यसको साइन्टिफिक रिसर्चर र तपाईँको एनालिस्ट, डेटा एनालिस्ट चाहिँ कसरी तयार पार्नुहुन्छ?
हौ, तपाईँले भन्नुभयो जस्तो कस्तो थियो भने यो सबै चिज एउटै प्रशिक्षकले नै गर्थ्यो कि पहिला चाहिँ प्रशिक्षकले भनेपछि त्यो सबै कुरा सही हो जस्तो लाग्थ्यो। तर आज मलाई के लाग्छ भने प्रशिक्षक आफैमा त एउटा अनुभवले खारिएको, धेरै ज्ञानले भरिएको पक्कै हुनु भएकै मान्छे हुन्छ नै, र उसले पछिल्लो त्यो खेलको चाहिँ पछिल्ला नियमहरू, पछिल्ला तौर तरिकाहरू कसरी सिकाउनुपर्छ, कसरी कोचिङ गर्नुपर्छ भन्ने ज्ञान पनि उसँग हुन्छ। तर म चाहिँ एउटा दावा के गर्न सक्छु भने कुनै पनि वर्ल्ड कपमा वा ओलम्पिकमा मैले मेडल ल्याउन सकिन्छ कि सकिँदैन, मेरो खेलाडी त्यो मेडल दिलाउनका निमित्त तयार छ कि छैन, त्यो अवस्था खेलाडीको हो कि होइन भन्ने कुरा चाहिँ आज प्रशिक्षक आफैले पनि एस्योरेन्स गर्नका लागि यो सेन्टर वा रिसर्चरहरूको साथ बेगर उसले आफैले एस्योरेन्स गर्न सकिँदैन, जतिसुकै विश्वको नामत प्रशिक्षकहरू पनि होस्। किनभने जब रिसर्चरसँगै हुन्छ त्यसपछि मेरो खेलाडीको टेस्ट के छ, त्यसको रिजल्ट के छ, त्यसको आधारमा मैले कसरी ट्रेनिङ गराउनुपर्छ, मलाई त्यसको साथ भएन भने म खेलाडीलाई त्यो तहसम्म त्यो चाहिँ अचिभमेन्टमा चाहिँ लैजानका निमित्त मैले सक्दिनँ भन्ने अवस्थामा पुगिसकेको छ आज संसारभरि नै। त्यसैले हाम्रो सन्दर्भमा पनि अब रिसर्चरहरू, एनालिसिस्टहरू चाहिँ जति जुन सङ्ख्यामा हुनुपर्थ्यो त्यो सङ्ख्यामा त अहिले हामीसँग पर्याप्त छैन नै, त्यसमा हामीले स्वीकार्नुपर्छ। तर कम्तीमा हामीले भएको जनशक्तिलाई एकदमै व्यापक रूपले प्रयोग गर्ने र जनशक्तिलाई विस्तार गर्दै जाने कुराले त कम्तीमा सुरुवात त भयो नि, त्यसले त नयाँ बाटो त लियो त भन्ने कुरामा मैले ठानेको छु। र पक्कै पनि अब आगामी दिनमा थुप्रै रिसर्चरहरू आउनेछन् र हामीले पनि ती सबै रिसर्चरहरूलाई एउटा प्लेटफर्म बनाएर सबैलाई टिमवर्क गरेर अगाडि बढ्ने गरी सोच्नुपर्दछ। त्यही अभ्यास र त्यही सङ्कल्प पनि हो यो।
त्यहाँ पनि गर्न
कोरिया देशमा पनि अलिकति थपिदिँदाखेरि पनि त्यहाँ पनि यस्तै किसिमकै ल्याब बनेको कारणले गर्दाखेरि त्यहाँ पनि धेरैजना खेलाडीहरू हुन्थे। कति खेलाडीहरू चाहिँ मेन नेसनल लेभलमा जान्थे, एलिट लेभलमा गएर राष्ट्रिय खेलाडी भएर ओलम्पिक जान्थे। बाँकी रहेको झर्ने खेलाडीहरू त हुन्छ नि त। उहाँहरू यस्तै ल्याब देखेर अहिले उहाँहरू नै रिसर्चरहरू हुन्छ। किनभने सबैजना त टप लेभलसम्म त पुग्न सकिन्न, यो असम्भव पनि छैन हजुर होइन। त्यो बाँकी रहेको के त भनेपछि चाहिँ उहाँहरूलाई त्यो खेल सम्बन्धी ज्ञान छ, उहाँहरू सर्टन पार्टमा उहाँको अझ ज्ञान भयो भने उहाँहरूले आएर यो रिसर्च ल्याबहरूलाई सपोर्ट गर्न सक्नुहुन्छ। ए खेल भनेर यो कुरा पनि गर्ने रहेछ भन्ने कुराको एउटा सुरुवात भएको छ नि झन् यहाँ। त्यस्तै गरेर कोरियामा पनि त्यही भएको हो। जब 1980sमा त्यहाँ यस्तो ल्याब उत्पादन भयो, त्यही अनुसारले नै अब रिसर्चरहरू उत्पादन हुँदै गयो र अहिले कोरिया यो स्टेजसम्म आयो। हामी अब एकदमै अर्ली स्टेजमा छौँ हजुर। यहीँबाट के आउला भन्नुभन्दा पनि एकदमै ठुलो सुरुवात भएको छ भनेर म चाहिँ भन्न सक्छु।
रिसर्च गर्ने एनालिस्टकै कुरा गरौँ। नर्मली फुटबलको एउटा व्यावसायिक टिममा तपाईँको कोचिङ स्टाफ भनेर नै अनिवार्य इन्क्लुड गरेको हुन्छ आजकल।
हजुर,
फुटबल बाहेक अरू गेममा तपाईँको कोरियाको अनुभवमा कस्तो छ र त्यसलाई हामीले चाहिँ नेपालमा कसरी लागू गर्न सक्छौँ?
फुटबल बाहेक अरू अरू गेममा चाहिँ के हुन्छ भने त्यहाँ चाहिँ प्रत्येक गेमको जस्तै गेमहरू सेलेक्ट गर्छन् हजुर। सुरुमा चाहिँ जस्तै योपालि चाहिँ जस्तै कोरिया, त्यहाँ पनि यस्तै सान जस्तै एकाडेमी छ हजुर, Korea Institute of स्पोर्ट्स Science. त्यहाँ अब रिसर्चरहरू, हाई लेभल रिसर्चरहरू, पिएचडी भएको रिसर्चर कम्ती पनि 50-60 जना हुनुहुन्छ हजुर होइन। बजेट पनि एकदमै ठुलो छ। प्रत्येक एक रिसर्चरले एउटादेखि एउटा समर स्पोर्ट्स, एउटा विन्टर स्पोर्ट्सलाई हेर्नुहुन्छ। अनि एकजना रिसर्चरको तलमा कम्तीमा पनि दुईजना एसिस्टेन्ट हुन्छ। अनि ल्याबको बायोमेकानिक्स ल्याब भनेर छुट्टै एउटा रिसर्च टिम हुन्छ, फिजियो ल्याब भनेर छुट्टै टिम हुन्छ। र उनीहरूले एउटा स्पोर्ट्सको लागि नेक्स्ट एसियन गेम्स, नेक्स्ट ओलम्पिकको लागि ले चाहिँ के चाहिँ इक्विपमेन्ट बनाएर हुन्छ कि त, डेटा ग्यादर गरेर हुन्छ कि त, कोचलाई के चाहिएको छ, खेलाडीलाई के चाहिएको छ। म भन्नु खोजेको के भन्छ चाहिँ यो इन्स्टिट्युट चाहिँ खेलाडीको लागि हो, कोचको लागि हो। उहाँहरूले आएर प्रयोग गर्नु पर्यो, हामीलाई यो चाहियो भन्नु पर्यो, अनि पछि अझ डिफ्रेन्ट सल्युसनहरू निकाल्न सकिन्छ। कोरियामा भइरहेको त्यही नै हो। अनि हो त्यसको अनुसारले त्यहाँको रिसर्चरहरूले त्यही किसिमको डेटा बनाउँछन्, एनालाइसिस गर्छन्, सल्युसन पत्ता लगाउँछन् र खेलाडीलाई दिन्छन्। त्यो अनुसारको ट्रेनिङ इम्प्लिमेन्ट हुन्छ र फेरि आएर रिटेस्ट हुन्छ, त्यही इको सिस्टममा घुम्ने हो।
हाम्रोमा त अब भर्खर सुरु हुँदैछ होइन, अनि त्यो प्रक्रियाहरू जुन कोरियामा एडभान्स लेभलमा पुग्यो त्यही चिजलाई चाहिँ हामी कसरी अब सुरुको सर्कलबाट लान सक्छौँ?
मेनली अब यो फर्स्ट स्टेजमा छ भने एक किसिमले यो फर्स्ट स्टेज हो भने चाहिँ अब हामीले एउटा यहीँकै आफ्नो रिसर्च क्यालेन्डर बनाएर वर्षभरिको अबको नेक्स्ट टार्गेट तपाईँको एसियन गेमको छ भने एसियन गेमसम्ममा चाहिँ हामीले चाहिँ ल है एसियन गेममा मेडल पाउनुको लागि भन्दा पनि एसियन गेमसम्मको अहिलेको ट्रेनिङहरू भइरहेछ भने त्यो ट्रेनिङहरू कसरी भइरहेछ र अहिलेसम्मका हाम्रो नेपाली खेलाडीहरूको स्टेटस चाहिँ के छ भन्ने कुराको ग्यादर गरेर त्यसको आधारमा चाहिँ एसियन गेम्स चाहिँ टेस्ट जस्तो भयो हजुर। इक्जाममा पढाइ भयो, टेस्ट भयो, रिजल्ट आउँछ, त्यसपछि नेक्स्ट गेमको लागि पनि तयारी गर्नुपर्छ। यो त्यसरी नै लाँदा हजुरले बुझ्नुभयो भने सजिलो होला।
तपाईँको विचारमा, तपाईँको जुन अध्ययनहरू अनुसार नेपालको चाहिँ इन्टरनेसनल लेभलमा सक्सेस हुनको लागि चाहिँ कुन कुन खेलमा चाहिँ बढी सम्भावना देख्नुहुन्छ?
नेपाल जस्तो क्रिकेटमै राम्रो भइरहेछ हजुर, क्रिकेटमै राम्रो भइरहेछ। त्योभन्दा स्पोर्ट्स साइन्स छैन कसरी सम्भव भयो भन्नु होला हजुर होइन। त्यहाँ पनि भइरहेछ हजुर। हामी अझ टपमा पुग्न सकेका छैनौँ हजुर पनि हजुर होइन। टप लेभलमा सबैले इन्भेस्ट गरि नै रहेको छन् हजुर होइन। क्रिकेटमा लुफबर्ग युनिभर्सिटी, युकेको युनिभर्सिटीले एकदमै ठुलो इन्भेस्टमेन्ट गरिरहेछ, रिसर्च पनि एकदमै गरिरहेछ हजुर होइन। ए सबै अब चाहिँ अरू देशमा चाहिँ रिसर्च चाहिँ कुन रूपमा भइरहेछ, कोरिया चाइनाले चाहिँ मेडलको लागि गरिरहेछ, अरू देशले चाहिँ खेलाडीलाई चाहिँ बढ्ता को इन्जुरीलाई प्रिभेन्ट गर्नुको लागि गरिरहेछ। उनीहरू चाहिँ पर्फर्मेन्सभन्दा प्रिभेन्सनको लागि हो, ए चोट नलागोस् है हाम्रो खेलाडीलाई, यो फोकस चाहिँ अलिक फरक भइरहेछ।
यो क्रिकेटतिरको रिसर्च भयो, अलिक के भन्छन् तिनीहरू चाहिँ पर्फर्मेन्स भन्दा पनि इन्जुरी प्रिभेन्सनतिर भइरहेछ भन्ने हुन्छ। अब अहिले नेपालको केसमा क्रिकेट छ, तपाईँको ताइक्वान्डो छ, एकदमै राम्रो गरिरहेको छ, अरू मार्सल आर्ट्सको अरू स्पोर्ट्सहरू भयो। आशा लाग्छ रग्बीले अझ राम्रो गर्ला भन्ने आशा गरेको छु हजुर। स्ट्राटेजिकली रग्बीको पनि चान्स छ हजुर होइन। हामीसँग इन्डुरेन्स स्पोर्ट्सको अहिले एकदमै त्यसै पनि हाम्रो डाँडा काँडा छ, ट्राइलाथन भयो, इन्डुरेन्सहरूको हामीसँग राम्रो हुनसक्छ हजुर। तर कोरियाको केसमा चाहिँ के गर्यो भनेर भन्छु हजुर होइन, उनीहरूले चाहिँ स्ट्राटेजिकली नै नन पपुलर स्पोर्ट्सलाई चाहिँ सेलेक्ट गरेको हजुर। अरू देशले नखेल्ने तर उनीहरूले चाहिँ सर्ट टर्ममा ट्रेनिङ गराएर तान्न मिल्ने सेलेक्ट गरेर स्पोर्ट्सलाई गरे हजुर। अनि त्यसको आधारमा चाहिँ उसले चाहिँ छिटो डेभलप गर्न सक्यो। हामीले पनि एउटा रोड म्याप चाहिँ बनाउनु पर्ने हुन्छ हजुर। यो रोड म्याप चाहिँ राखेपाले बनाएर ओके यो चाहिँ यो गेमको लागि चाहिँ हामीले प्यारामा हामीले गरेर हुन्छ कि त प्यारा गेम्सको लागि हामीले एउटा रोड म्याप बनाएर त्यसको अनुसारले त्यसको लागि स्पोर्ट्स साइन्स टिम हुन्छ कि national training centre, high performance centre र सबैको एउटा एउटा साइडले गर्दा मात्र एउटा खेलाडी गोल्ड मेडल आउने भए त सबैले गर्थ्यो होला। त्यसको लागि धेरै एफर्ट पनि चाहिन्छ, गर्नु पनि पऱ्यो त्यो।
तपाईँको विचारमा हाम्रो स्पोर्ट्स साइन्स चाहिँ कता फोकस हुँदाखेरि राम्रो छ, मेडलतिर कि इन्जुरी प्रिभेन्सनतिर?
अहिले त दुइटैमा जानुपर्छ हजुर, किनभने 2014 को एसियन गेम्स मलाई लाग्छ, इन्डियन एसियन गेम्सको बेलामा मैले केही खेलाडीहरूलाई टेस्ट, हाम्रो नेपाली खेलाडीहरूलाई कोरियामा टेस्टिङ गर्ने मौका पाएको थिएँ। उहाँहरूलाई टेस्टिङ गर्दाखेरि मैले पाएको चाहिँ के थियो भने आउट अफ 10 10 जनामा 8 जना इन्जर्ड हुनुहुन्थ्यो हजुर। भन्नाले उनीहरू ट्रेनिङ मतलब ओभर ट्रेनिङ गरेको पनि उहाँहरूलाई थाहा नै, ट्रेनिङ गरिरहेको यो मेथडहरूको बारेमा चाहिँ उहाँहरूलाई थाहा छ, तर आफू चोट लागिसकेको भन्ने थाहा नै। त्यो भएको कारणले गर्दाखेरि चाहिँ भोलि त्यो चोट लागिसकेको मान्छे त नदेखेको मात्र हो नि त, गेममा गयो भने ऊ हार्छ भन्ने स्योर छ हजुर। त्यस्तो केसेसहरू धेरै हुन्छ। त्यसलाई अहिलेको यो सेन्टरले जति तपाईँले यहाँ इक्विपमेन्ट देखिराख्नु भएको छ, यो स्पोर्ट्स लेभलको इक्विपमेन्ट मात्र होइन कि क्लिनिकली टेस्टेड इक्विपमेन्टहरू हुनुहुन्छ। यही इक्विपमेन्ट तपाईँले हस्पिटलमा पनि देख्न सक्नुहुन्छ। तपाईँको इपिएलमा खेलाडीहरू, इङ्ग्लिस प्रिमियर लिगमा खेलाडीहरू एसिएल इन्जुरी भइसकेपछि अब डक्टरले उ गरिसकेपछि फेरि यही इक्विपमेन्टमा उनीहरूको टेस्ट हुन्छ, यसको डेटाको आधारमा ऊ खेल्न जान्छ कि जाँदैन भन्ने पनि डिसाइड हुन्छ हजुर। भने जस्तै यहाँ जति तपाईँले इक्विपमेन्ट देख्नु भएर सबै क्लिनिकली ग्रेडेडहरू नै हुन्। त्यसैले यसको आधारमा उनीहरूको इन्जुरी पनि हामीले गर्न सकियो, साथसाथै उनीहरूको पर्फर्मेन्सलाई पनि राम्रो गर्न सकिन्छ।
हस्, thank you.
धन्यवाद।